1 2 3 4 5 अनि यता पछाडि 6, 6वटा फ्लडलाइट चाहिँ हामी देख्न सक्छौँ। त्यसरी चाहिँ चौथरी सबैतिर राख्छ अरे है, त्यही भएर बाहिरबाट हेर्ने चाहिँ अब चान्स छ होइन। यहाँनिर चाहिँ हाम्रो क्यान सचिव पारस खड्का हुनुहुन्छ। Light testing with lux meter. ठ्याक्कै अहिले चाहिँ 3वटा लाइट टेस्ट हुँदैछ। ठ्याक्कै 5वटा बल्यो, अब एउटा मात्र बल्न बाँकी छ फ्लड लाइट चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै ग्राउन्डमा छौँ र 5वटा फ्लड लाइट चाहिँ अहिले बलिसकेको छ है। यस्तो उज्यालो हामी देख्न सक्छौँ। हामी चाहिँ माथि जान्छौँ, अब ग्राउन्डमा चाहिँ अहिले अनुमति छैन। छवटै बलिरहेछ है अहिले चाहिँ, छवटै फ्लड लाइट बल्दाको दृश्य हो यो चाहिँ। यता अनि दुईवटा यता अनि चारवटा चाहिँ यता है। 1 2 3 4 5 अनि यता पछाडि 6। 1 2 3 4 5 अनि यता पछाडि 6, 6वटा फ्लडलाइट चाहिँ हामी देख्न सक्छौँ। अनि त्यतातिर एमिङको काम पनि भइरहेछ है, त्यतातिर डोरीहरू नापेर नाप्ने काम पनि भइरहेछ।
चाहिँ निर्माण कार्य एकदम द्रुत गतिमा भइरहेछ। अब चाहिँ हाम्रो पर्सि सोमबारदेखि हुने एनपिएलको चाहिँ तयारी एकदम तीव्र गतिमा। यहाँ चाहिँ स्पोन्सरहरू, सहायक स्पोन्सरहरू, लगभग मिडिया वर्क सबै सजी सजाउ झोकी झकाउ भइसकेको छ। भव्य हुँदैछ यहाँ कार्यक्रम। अब हाम्रो पर्सिबाट स्टार्ट हुँदैछ। यहाँ फ्लड लाइटहरू टेस्टिङ हुँदैछ। यहाँ एकदम राम्रो छ।
हिजो पनि आइयो, आज पनि आउने अवसर मिल्यो। अगाडि देख्न सक्छौँ पिच चाहिँ छोपिएको छ टेन्टले र त्यसपछि क्यान पदाधिकारीहरूलाई पनि हामी त्यहाँ तल देख्न सक्छौँ। अनि यहाँ चाहिँ प्रेस मिटहरू पनि भइरहेछ। यहाँ क्रिकेट प्रेमीहरू, नेपाल प्रिमियर लिग एनपिएलका समर्थक खेल प्रेमीहरूलाई देख्न सक्छौँ। यतातिर बाउन्ड्रीहरूमा पनि राख्ने काम भइसकेको छ है। बाउन्ड्री चाहिँ मैले तपाईँहरूलाई बाउन्ड्रीको डोरी देखाएको थिएँ, त्यो डोरीमा चाहिँ बाउन्ड्रीहरू बनाउने काम पनि भइसकेको छ। अनि यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्येक म्याचहरूतिर पछाडि चाहिँ डिजिटल बोर्डहरू हुन्छ, जहाँ चाहिँ स्पोन्सरको भिडियोहरू चलिरहेको हुन्छ होइन, त्यो चाहिँ यसरी यहाँ देखाइएको छ। हामी चाहिँ पारस खड्का सरलाई देख्न सक्छौँ। सो बाउन्ड्रीहरू पनि बनाइसकेको छ, ऊ पारितिर त हाल्दै आइसकेको छ है। यहाँनिरदेखि त्यहाँसम्म चाहिँ हालिसकेको छ बाउन्ड्रीहरूमा पनि विज्ञापनहरू। अब यतातिर यो फर्महरूमा हाल्नु बाँकी छ। आज मेन काम भइरह भने चाहिँ यो बाउन्ड्रीहरूमा बाउन्ड्रीहरू राख्ने, बाउन्ड्रीहरूमा फर्ममाथि चाहिँ अब स्पोन्सरको बोर्डहरू पोस्टरहरू टाँस्ने काम भइरहेछ। पहिला चाहिँ साइडतिरबाट अब जङ्गलतिरबाट रुखपाततिरबाट हेर्न मिल्थ्यो भने चाहिँ अब चाहिँ गाह्रो छ, किनकि साइडतिर बोर्डहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यो सिद्धार्थ ब्याङ्कको बोर्ड त्यसरी चाहिँ चौथरी सबैतिर राख्छ अरे है, त्यही भएर बाहिरबाट हेर्ने चाहिँ अब चान्स छ होइन। यहाँनिर चाहिँ हाम्रो क्यान सचिव पारस खड्का हुनुहुन्छ। लाइटहरू चाहिँ तपाईँको सबै फुल ब्राइटनेसमा चाहिँ बढेको छैन, कसैको लेफ्ट साइड कसैको राइट साइड बलिरहेको होइन, तर छवटै फ्लडलाइट चाहिँ हामीले बलेको देख्न सक्छौँ। अनि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरू फ्यानसहित सबै अब मिडियाहरू हामी चाहिँ माथि देख्न सक्छौँ। सोमबारको म्याचको लागि सबै काम लगभग लगभग अलमोस्ट सकिसकेको छ। डिजिटल बोर्ड चाहिँ हामीले चालु भएको देख्न सकेका छैनौँ। अनि सिद्धार्थ ब्याङ्कको स्पोन्सर बोर्डहरू पनि हामी देख्न सक्छौँ। यसरी चाहिँ यतातिर कामहरू भइरहेछ, सबैतिर राम्रो भइरहेछ है, तयारी भव्य साथ भइसकेको छ। यतातिर चाहिँ ओनरहरू बस्नुहुन्छ, जस्तो काठमाडौँ गोर्खाज र जनकपुर बोल्सको म्याच छ भने जनकपुर र काठमाडौँ गोर्खाजको म्याच हेर्न आउने ओनरहरू चाहिँ यता आउनुहुन्छ। पछाडितिर म तपाईँहरूलाई देखाउँछु, पछाडितिर कामहरू भइरहेछ है। यतातिर पनि यो 3वटा टेन्ट राख्ने काम भइरहेछ। यो चाहिँ हाम्रो ओनर्स प्याभिलियन हामी देख्न सक्छौँ। यहाँ हाम्रो नेपाल प्रिमियर लिग सिजन 2 मा भएका टिमहरूको क्याप्टेनसहित लोगोहरू यहाँ राखिएको छ। यतातिर पनि यो भ्यूबाट देखिने भ्यू चाहिँ राम्रो छ है यतातिर। अनि यतातिर पनि बोर्डहरू लोगोसहित टिमहरूको लोगोसहित यता त्यो बोर्डहरू पनि राखेको छ। हामीले फ्लड लाइटमा हेऱ्यौँ भने पनि फ्लड लाइटको दुईवटा सेक्सन छ है, लेफ्ट साइड र राइट सेक्सन छ। अनि यसमा चाहिँ के गरेको भने अहिले चाहिँ फ्लड लाइटहरू चाहिँ एक सेक्सन चाहिँ बालेको छ, एक सेक्सनको ब्राइटनेस चाहिँ एकदम हाई छ भने अर्को सेक्सनको ब्राइटनेस चाहिँ अलिक कम छ, त्यसरी बालेको छ। यसलाई चाहिँ अब डिस्को लाइट जस्तो 1 2 3 काउन्ट डाउन सबै गर्न मिल्छ है। यो सबै सफ्टवेयरद्वारा अपरेट गर्न मिल्छ। तपाईँहरूले जस्तो 1 2 3 4 5 6 टाइपको लेख्न पनि मिल्यो, नम्बर पनि लेख्न मिल्यो होइन। यो छवटै फ्लड लाइटमा चाहिँ त्यो गर्न मिल्छ। अनि यो लाइटहरू चाहिँ सबै जेनेरेटरबाट चाहिँ चल्ने हो है, नेपाल विद्युत प्राधिकरणको लाइनबाट चल्ने होइन, सबै जेनेरेटरबाट चल्ने हो। तर सबै तल तल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट अहिले मेरो क्यामेराको फोकस पनि त्यति राम्रो छैन, तर यहाँबाट सबै एमिङको काम पनि भइसकेको छ। अनि बाउन्ड्रीको काम पनि लगभग लगभग यो बाउन्ड्रीको माथि फर्म राख्ने काम पनि भइरहेछ भने त्यो फर्ममा चाहिँ स्पोन्सरको स्टिकरहरू टाँस्ने काम पनि भइरहेछ। अब बाउन्ड्रीको काम लगभग लगभग सबै सकिएछ, फ्लड लाइट पनि टेस्ट भइसकेको छ है। अब यसमा चाहिँ म्याच मजाले खेल्न मिल्ने छ। तल पनि सिटहरू चाहिँ यसरी हिजो चाहिँ सिटहरू इन्स्टल गर्ने काम भइरहेको थियो भने आज चाहिँ अलमोस्ट सबै सकिसकेको छ। सिटहरू राखेर चाहिँ लगभग लगभग सबै काम चाहिँ सकिसकेको छ है। अब रेडी छ। अब चाहिँ साइडको प्याराफिटको साइडमा चाहिँ बोर्डहरू राख्ने काम पनि धमाधम भइरहेको छ। ल अहिले चाहिँ हामी अब यो ओनर पेभिलियनबाट तल झर्दैछौँ। यो चाहिँ अब टिम्सको ओनरहरू आउनुहुन्छ, यतातिर बस्नुहुन्छ होइन। हामी यतातिर पछाडिको ठ्याक्कै पछाडिको यो प्र्याक्टिस जाली नेट छ, प्र्याक्टिस नेटमा तपाईँहरू देख्न सक्नुहुन्छ। वार्मअप प्र्याक्टिस गर्नलाई चाहिँ यहाँ चाहियो। त्यो ठ्याक्कै त्यहाँनिरको फ्लड लाइट चाहिँ एउटा लाइट चाहिँ एकदम ब्राइटनेस हाइली बलेको छ भने बाँकी लाइटहरू एकदम डिम बलिरहेछन् है। अनि यतातिर पनि माथि काम भइरहेछ है। आज शनिबार, आइतबार सोमबार चाहिँ म्याच सुरु हुने 4 बजे, टाइम छ नि त अब यो सानोतिनो काम गर्नलाई। यतातिर यो टेन्टको काम पनि भइरहेछ। ल आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई मैले जे जे छ सबै देखाएँ। नेपाल प्रिमियर लिग सिजन 2 को लागि चाहिँ सबै काम सकिसकेको छ, लगभग लगभग अलमोस्ट 99% चाहिँ सकिसकेको छ। अब 1% अब सानोतिनो कामहरू सिटहरू अलिअलि राख्ने काम भएछ भने प्लट लाइट र प्याराफिटको सबै त्यो सब काम सकिसकेको छ। र आजको भिडियो यही रह्यो होइन। बाँकी आउने भिडियोहरूमा भेट्ने बाचाका साथ आजको भिडियो म यहीँ इन्ड गर्छु। See you guys in next video है। सबैजना आउनु होला नेपाल प्रिमियर लिगलाई, आफ्नो टिमलाई, नेपाल प्रिमियर लिगमा आफ्नो टिमलाई सपोर्ट गर्न आउनु होला। सबैलाई नेपाल प्रिमियर लिगको शुभकामना। यति भन्दा आजको भिडियो इन्ड गर्छु। See you guys in next video है।